कसरी हुन्छ? तिमीलाई ब्याङ्कले सधैँ मेसेज पठाउँछ, तिमी एनोइङ भएको छौ? एनसेलले मेसेज पठाउँछ पठाउँदैन? एनोइङ भएको छौ? एनसेलले त फोनै गर्छ, तिमी रिसिभ नगर न, कुरा सक्थ्यो। डोर डक्टरले फिल गर्छ, रिसिभ गर्दैन, फोनै गर्छ। इसमें तेरा घाटा तेरा कुछ नहीं जाता। जब तपाईँले एसएमएस चाहिँ पठाउन छोड्नुभयो नि, अब एनोइङ हुन्छ, तपाईँको बिजनेस डाउन हुन्छ। अब एसएमएसमा कम्युनिकेसन हुन छोड्छ, तपाईँको टच पोइन्टहरू क्रिएट हुँदैन। अलर्ट मेसेज पठाउने नि, जे पनि गर्न सकिन्छ नि। मैले भन्न खोजेको एउटा मेसेज अथवा वाट्सएपको मात्र नभएर चाहिँ हामी डिजिटल्ली क्यापेबल हुनुपर्छ, डिजिटल सिस्टममा जानुपर्छ।
जस्तो अहिले पनि यो कम्पनी जुन बोनस स्ट्रक्चरमा काम गरिरहेको छ कम्पनी, सपोज आर्यकै नामले होइन, त्यस्तो अरू पनि कम्पनी छ डिजिटली कनेक्ट गरेर वान
आज
डिजिटली नै छ नि।
एसएमएस तपाईँको यति पर्सेन्ट बोनस, यति यति पर्सेन्ट सबै।
गरी पनि रहेको छ त।
आर्य नै।
तपाईँले अस्ति देख्नु भएन, एसआरले विराटनगरमा चाहिँ विराट होइन के टेन्डर डकुमेन्टको चाहिँ पुरै रेटै पब्लिस गरेको कान्तिपुरमा देख्नु भएको थियो? अब त्यो एमआरलाई के हुन्छ होला भन्नुहोस् त? म मरिमरि डक्टरलाई भेट्छु, प्यान्टोप्राजोल 7 रुपियाँमा म टेन्डरमा सप्लाई गर्छु भनेर चाहिँ उसले अलरेडी हाल्यो, अथवा म 70 पैसामा दिन्छु भनेर हाल्यो। कान्तिपुरमा पब्लिस भएको चिज हो नि त, त्यसले त असर गर्छ नि। मैले भन्नु खोजेको तपाईँको आँखा यो राइट यो रङ भन्नु खोजेको होइन कि यदि तपाईँ चाहिँ डम हुनुभयो भने डिजिटलले तपाईँलाई डम बनाइदिन्छ। अझै तपाईँ क्यापेबल हुनुहोस् डिजिटलमा।
त्यो त यस्तो छ नि, डक्टरहरूलाई पनि रिप्लेसमेन्ट गर्छ।
गरिरहेछ।
गरिरहेको छ।
म अहिलेको रिसेन्ट कुरा गर्छु। मैले अघि पनि भने एकजना डक्टर साहबले क्यान्सरको डायग्नोसिसको लागि एआई टुल युज गर्नुभएको छ, जसले गर्दाखेरि उहाँको दुईवटा मेडिकल अफिसरको जागिरै गयो। जुन मेडिकल अफिसरले गर्ने काम एआई टुलले गरेर दिन्छ। अनि आजको दिनमा एउटा भनाइ छ, you will not be replaced by artificial intelligence. के हो अरे? You will not be replaced by artificial intelligence, but the person who knows artificial intelligence that replace you. तपाईँलाई एआईले रिप्लेस गर्ने होइन, डिजिटलले रिप्लेस होइन, जसलाई डिजिटल र एआई प्लेटफर्म चलाउन आउँदैन त्यसले चाहिँ तपाईँलाई रिप्लेस गर्ने हो नि। नाउ कम्पनीमा यस्तो म्यानेजर आउँछ, तपाईँको कम्पनीको यो हाफ इयरली एनुअल सेल्स मिटिङको सबै डाटा जुन हिरा सरले प्रेजेन्टेसन गर्नुपर्ने डाटा छ नि, सर म तपाईँलाई हेल्प गर्न सक्छु भनेर एउटा म्यानेजरले इनिसिएट गर्छ र हिरा सरको त्यो सबै डाटालाई लिएर चाहिँ एआईमा हाले, यताउता एनालाइटिकल टुलहरू युज गरेर चाहिँ उहाँलाई क्लियर कट पावर पोइन्ट प्रेजेन्टेसन बनाएर दिन्छ भने के हुन्छ होला त्यहाँ? तपाईँको काम आउँछ? तपाईँलाई खोज्नुहुन्छ हिरा सरले? अहिले भइ पनि रहेछ। तपाईँको एमआरको 10 जनाको, तपाईँको म्यानेजरको 10 जनाको पिपिटी फाइल लिएर उहाँले च्याट जिपिटी अथवा जेमिनाई अथवा कुनै पनि एआई प्लेटफर्म जता पनि राख्नुहुन्छ, त्यहाँ राखेर चाहिँ गिभ मी एनालाइसिस भनेर दियो भने एकजना अफिसको एसिस्टेन्ट स्टाफले गर्ने काम त्यसले गरेको गरेन, जसले दिनभरि लगाउँथ्यो। मेरो 10,000 जना डक्टरको लिस्ट छ, 10,000 जना डक्टरको लिस्ट चाहिँ area wise speciality wise compile गरेर चाहिँ मलाई ग्रुप बनाएर चाहिँ क्रिएट गरेर दियो वाट्सएप ग्रुप भन्यो भने एआईले गरिदिन्छ कि गर्दिन्न? मेटा एआई जुन प्लेटफर्म अहिले तपाईँले देखिराख्नु भएको होला वाट्सएपमा एउटा हरियो कलरमा यत्रो टप्प बलिरहेछ,
पैसा तिर्नुपर्छ नि।
फ्रीमा त केही पनि आउँदैन नि भाइ, तिमी पनि त फ्रीमा आउँदैन होला नि कम्पनीलाई। तिमीलाई पे गरेको 50 रुपियाँ 50,000 तलब भन्दा त कमै पर्छ होला नि।
त्यो त हो, तर पैसा चाहिँ तिर्नु पर्छ।
पैसा त तिर्नुपर्छ, फ्रीमा त केही पनि आउँदैन नि। मैले भन्नु खोजेको एउटा मेडिकल अफिसरलाई दिइरहेको 50-60 हजार तलब त $5 को सब्सक्रिप्सनले खाइदियो नि त सर। च्याट जिपिटीको मन्थली सब्सक्रिप्सन कति पर्छ थाहा छ? हजुर कति?
मान्छेभन्दा लेबर कस्ट।
$20 पर मन्थ। $20 भनेको कति हो? 3500 रुपियाँ, 3000 रुपियाँ, 3000 3500 रुपियाँ। एउटा मान्छेको कस्ट न्यूनतम स्यालेरी कति सर अहिले?
एउटा म्यानेजरमा एउटा कम्पनीको न्यूनतम 1 लाखको प्रत्येक महिना।
ल अब एउटा म्यानेजर उहाँले त्यो काम गर्नको लागि राख्नुहुन्छ कि म एआई को सब्सक्रिप्सन लिएर बस्नुहुन्छ?
त्यो 1 लाख खर्च म्यानेजरको।
सो म के भन्न चाहन्छु भने कस्टमरलाई पनि अर्को चिज थाहा छ, कस्टमरलाई पनि यसको नलेज छैन है, डिजिटल क्यापेबिलिटीमा नलेज छैन। If you have knowledge you can engage your customer. अहिले मेरो डिजिटल प्लेटफर्मका चिजहरू कसरी बिकिरहेका छन् भने मसँग साउन्ड नलेज थियो, मैले त्यो नलेज लगेर डक्टरलाई सेयर गरेँ, मेरो कस्टमरलाई सेयर गरेँ। मेरो कस्टमर फेरि सबै डक्टर हुने, मेरो लगभग 30-40 doctors and hospitals are my customer now digital प्लेटफर्ममा। अब उनीहरूले के गर्छन् त, हामीसँग सर्भिस लिन्छन्।
उनीहरूलाई नलेज छैन। अब त्यो चिज कम्पनीले गएर बोलोस् त। Every doctor want to be influencer but they don't have script. कसले बनाइदिन्छ स्क्रिप्ट? एआई। Utilize.
मैले पनि फर्स्ट टाइम चाहिँ एआईबाट हेल्प लिएको छु। प्रेजेन्टेसन मैले भोलिको जुन तयार गरेको छु मैले सक्सेस एन्ड फेलियरको, त्यो चाहिँ एआईको हेल्प लिएर।
सो भ्यालुड पार्टनर हुनु छ भने you should be digitally capable. यस्तो टुल्सहरूको बारेमा जस्तै मानिलिउँ कतै चाहिँ डक्टरको चाहिँ सिएमई प्रोग्राम भइरहेछ। अब डक्टरले के खोज्छ, कसैलाई आउँछ यो फोटोसप गरेर इमेज निकाल्न भन्छ भन्दैन? उसले चाहिँ एउटा के भन्छ सिएमई गर्नलाई चाहिँ ब्याकड्रप बनाइरहेछ। जस्तै तपाईँले बनाउनुहुन्छ होला, एउटा मिटिङ गर्दाखेरि ब्याकड्रप बनाउनुहुन्छ भने त्यो चिज चाहिँ जस्ट केही फ्यु प्रम्प्टको भरमा एआईबाट बन्छ भने तपाईँ टेन्सन लिनुहुन्छ? त्यो चिज पनि डक्टरलाई थाहा छैन। तर तपाईँले चाहिँ होइन डक्टर साहब किन फोटोसप गरिराख्नु पऱ्यो, there is Canva, क्यानभामा टेम्प्लेट छ, टेम्प्लेटमा कमान्ड दिनुहोस्, कमान्डले तपाईँले इमेज निकाल्छ, इजी। आजकल डक्टरले आफ्नो वेबसाइट आफै बनाउँछ,
सजिलो छ।
सजिलो छ। तपाईँले बनाउनु भएको छ आफ्नो? गुड। तपाईँले अब त्यो चिज अर्को डक्टरलाई भन्नुहोस् न, डक्टर साहब आजको जमानामा बिरामी तपाईँको क्लिनिकमा आउने भनेको के खोजेर आउने हो? गुगलमा सर्च गरेर best physician in my town हो। अब यो कम्युनिकेसन थाल्नुहोस् क्या तपाईँले, डक्टर साहब आज बिरामी तपाईँको क्लिनिकमा आउने भनेको best physician in my town भनेर सर्च गरेर आउँछ। And if you don't have website and you are not reflecting over there, then that patient does not come to you, that goes to your competitor doctor. Will you be interested to learn from me about the how you manage your digital profile? तपाईँ गएर भन्नुहोस् त अब, ल भन त भाइ कसरी बनाउने? You go ChatGPT code टाकटुक टाकटुक PHP या फाइल आउँछ, PHP file वर्डप्रेसमा राख्नुहोस्, वर्डप्रेसमा रेडी हुन्छ, सर्टेन एडिट।
यो सर्टेन ठाउँमा होला सर, जस्तै काठमाडौँमा भोलिको दिन नहोला, तर अझै पनि जनकपुरमा जाने हो भने, लाहानमा जाने हो भने, विराटनगरमा त्यहाँ इरेफिलको जुन छ, अहिले पनि लिटरली हेर्ने हो भने नेपालमा कति पर्सेन्ट
अबको जमानामा तपाईँको घरमा हजुरआमाले टिकटक चलाएको देख्नु भएको छ?
टिकटक त चलाएको आइरहेको छ टिकटक।
अनि तपाईँको हजुरआमाले टिकटकको बेसिसमा डिसिजन ल्याएको छ कि छैन, डक्टर यो राम्रो यो नराम्रो भनेर? हेर्नुहोस् है, खतरा चिज भइरहेछ यहाँनिर।
टिकटकमा जे लेख्यो त्यही खानु
मेरो घरमा मेरो आमा डायबिटिज हुनुहुन्छ, मेरो आमा डायबिटिजलाई GP1 दिएको छ डक्टरले, ग्लिमिप्राइड प्लस मेटफर्मिन। र कुनै एकजना महामूर्खले गएर टिकटकमा सिस्नुको अचार र तिते करेलाको तरकारी खाऊ भन्नुभएछ।
त्यो
एक हप्ता मैले त्यही खाएँ बिचरा म। अनि कहाँ देखेँ? टिकटकमा देखेँ। कसले भने? आयुर्वेदिक डाक्टरले भने। जमाना चेन्ज भएको छ, डाक्टर चाहिँदैन, टिकटकले ट्रिट गर्छ, गुगलले ट्रिट गर्छ।
एकदम एकदम नराम्रो नेगेटिभ इम्प्याक्ट परिरहेको छ अहिले।
अब त्यो चिज तपाईँले पोजिटिभिटी फैलाउने हो भने तपाईँ डिजिटल क्यापेबल हुनुपर्छ कि पर्दैन? एलोप्याथी मेडिसिनमा तपाईँले पोजिटिभिटी फैलाउनुलाई त तपाईँ डक्टरलाई त्यो कुरा बोल्न थाल्नु पऱ्यो नि।
हाम्रै कम्पनीको पनि त ब्रान्ड प्रमोसन गर्दाखेरि टिकटकमा राम्रो के अरे प्रोफाइल छ, राम्रो चाहिँ छ भने त धेरैले हेर्ने भयो नि त एकैचोटि भ्यू।
फेरि तपाईँको आफ्नो ओटिसी प्रोडक्टभन्दा बाहेक चाहिँ प्रमोट गर्न पाइँदैन है। अस्ति टाइम फार्मास्युटिकललाई केस परिसकेको छ,
त्यो इट्टा टाइम र
उसलाई केस परिसकेको छ।
ए यो सोसियल मिडियामा हाल्दाखेरि
इट्टाको नजर र लुटको नजर दाँतको सबभन्दा बेस्ट औषधि
सोसियल मिडियामा दराजमा पनि धेरै मेडिसिनहरू राखिदिएको
होइन, यस्तो जस्तै कम्पनीले पो गर्न मिलेन त, कम्पनीले गर्न मिलेन, फार्मेसीले त गर्न मिल्यो नि।
फार्मेसीले गर्न मिल्यो, फार्मेसिस्टले पनि त अथेन्टिक दिनु पर्यो नि त। विदाउट डक्टरको प्रेसक्रिप्सन चाहिँ इटेरिकक्सिब तपाईँ बिहान बेलुका खानुहोस् भन्न पाइयो, बेलुका खानुहोस् भन्न पाइयो त? पाएन नि। तपाईँलाई चाहिँ यहाँनिर यो स्पोन्डिलाइटिस भएको खण्डमा चाहिँ तपाईँ चाहिँ एउटा पेन किलर इकक्स
त्यो पनि प्रचार गरेको छ।
गरेछ, फार्मेसिस्टले प्रचार गरेछ, त्यो पनि पाएन नि।
गरिरहेको छ।
अनि जुन ब्रान्डको प्रचार भएको छ त्यही ब्रान्डको कम्पनीलाई डिडिएले फाइल गरिरहेछ अहिले। तर त्यो प्रचार गर्ने नि केही तरिकाहरू छन्। यदि तपाईँले डाइरेक्टली डक्टरलाई अप्रोच गर्नुहुन्छ, डक्टर साहब you are my brand ambassador, now I want to create some awareness with you, होइन, हामीसँग पिपिआई प्रोडक्ट छ, ग्यास्ट्रिक घर घरको रोग हो, डक्टर साहब म तपाईँलाई ब्रान्ड एम्बेसेडर बनाउन चाहन्छु यो रोगको बारेमा, हामी सोसल मिडियामा चाहिँ यसको प्रचार गरौँ, ग्यास्ट्रिक के हो, ग्यास्ट्रिकका सिम्टम्स के के हुन्, कस्तो अवस्थामा ग्यास्ट्रिक ट्रिट गर्न सकिन्छ, होइन, कस्तो अवस्थामा डक्टरमा जाने, कस्तो अवस्थामा फार्मेसीमा गएर औषधि लिएर खाने भन्ने चिजको तपाईँ कन्टेन्ट बनाउनु छ। डक्टरले आज सोसल मिडिया ब्रान्ड एम्बेसेडर भएर उसले आफ्नो बुद्धिमत्ता प्रयोग गरेर केही कन्टेन्ट बनाएर दिन्छ, that's possible. त्यसले डाइरेक्टली प्रोडक्ट सेल गर भन्ने, यो खा भन्न पाइएन, तर awareness and in
त्यहाँ चाहिँ ब्रान्ड राख्नु पाइन्छ।
courtesy Panzole अथवा प्यान्टप अथवा के राख्न पाइयो।
किनभने हामीले चाहिँ त्यो गरेको छौँ नि त होइन।
वाइट जङ्क फुड भनेर त अब प्रचार गरिरहेको छौँ।
सो बुझ्नु, जनहितमा जारी। अब तपाईँहरूले हस्पिटलको क्लिनिकमा पनि त राख्नुहुन्छ त नि, ओबिसिटीमा चाहिँ मेटफर्मिनमा लिँदा ध्यान दिनुपर्ने कुराहरू राख्छ राख्दैन हस्पिटलमा? त्यो पनि त जनचेतना, जनचेतनाको हिसाबले डिजिटल प्रमोट गर्न पाइयो, तर डाइरेक्टली इन्फ्लुएन्स गर्न पाइँदैन। सो त्यसको लागि चाहिँ being a manager you should be digital capable. मेरो भनाइ यति हो, वेदर काम गर्ला नगर्ला, मेरो जनकपुरको डक्टरले गर्ला नगर्ला त्यसमा नजानुस्, तर मेरो प्रत्येक पेसेन्ट डिजिटलमा छ। र आज हामीले डिजिटललाई टच गरेनौँ, छोएनौँ भने त्यसले तपाईँलाई नै असर गर्छ। मैले भन्नु खोजेको यति हो। अर्को पालि I don't know, म आउनु पनि पर्दैन होला, AI will take this class.
मैले
नोकियाले एन्ड्रोइड नलिए जस्तै होला।
अहिले डक्टरहरू सबैले भिडियो नै पोस्ट गर्छन्। तपाईँले जुन भन्नुभयो नि यो इफेक्टहरू लाइब्रेरी होइन, किन यो दबाई खाने किन नखाने, खाँदाखेरि कस्तो हुन्छ, त्यो यहाँ रोगको दबाई नभए पनि अस्ति एउटाले फोटो खिचिरहेको थियो क्या, त्यस्तोमा कालो कालो भएको क्या, भनेको यो मान्छे चाहिँ धेरै मोटायो भने कालो हुँदो रहेछ नि त, भिडियोहरू धेरै प्रमोट गर्छ।
अहिले प्रमोट गर्छन्। अब हामी त्यसमा क्यापेबल भएनौँ, जान सकेनौँ भने अब त्यो टेक्नोलोजीले नोकियालाई खाए जस्तै हामीलाई पनि खान सक्छ। जो जान्छ डिजिटलमा लिमिटेसन छैन, फेरि जहाँ पनि पुग्न सक्यो नि। पूर्व मेची पश्चिम महाकाली जानलाई हामीलाई 40 एमआर चाहियो। पूर्व मेची पश्चिम महाकाली डक्टरलाई राखेर प्रमोट गर्ने हो भने जम्मा $20 भयो पुग्यो। त्यो डेफिनेटली अलिकति के
त्यस्तो भयो भने त सर सबैको जागिरै जाने भने मान्छेको मात्रै होइन, अरू पनि।
हो, त्यही त म भन्दैछु।
त्यसपछि के गर्ने मान्छेको काम के त?
त्यही भएर मलाई एक दिन निन्द्रा लागेन के।
काम हुन्छ, लिमिटेड मान्छेको काम हुन्छ।
ब्याङ्कमा पनि अब सब सिस्टमले चलाइदिन्छ, त्यो ब्याङ्कमा त मान्छे कामै परेन।
ब्याङ्कमा जागिर गइसक्यो मान्छेहरूको यार, अहिले
सिस्टम चलाउने मान्छे काम
सिस्टम चल। मैले त्यही अघि स्टेटमेन्ट भनेको छु, you will not be replace by AI, you will be replace by the person who knows AI.
System चलाउनु
मान्छेले सिस्टम चलाउनु मान्छे।
And तपाईँ अहिले पनि वर्ल्ड इकोनोमिक फोरममा गएर हेर्नुहोस्, तपाईँहरूले हेर्नुहुन्छ हुन्न, करियरमा कतिको सिरियस हुनुहुन्छ तपाईँहरू होइन, म त हेरिरहेको हुन्छु। यदि करियरमा सिरियस हुनुहुन्छ भने वर्ल्ड इकोनोमिक फोरममा चाहिँ what are top 25 job for 26, 27, 28, 29, 30, that is listed there. 25सम्म machine learning, artificial intelligence, data एनालिस्टको काम थियो। अब 25मा डाटा, 26मा डाटा एनालाइसिसको काम छैन। डाटा एनालाइसिस केले गर्छ? एआईले गर्छ, एन्ड मोर प्रपर वेमा गर्छ।
छोराछोरीलाई एआई पढाउनु
त्यो त म आफ्नो बाबुलाई पनि त्यही पढाएको।
छोराछोरी त स्कुलैदेखि।
धेरै अनेक अनेक चिज भइरहेछ के। सो बिइङ म्यानेजर, अब त यो स्किलको पार्टहरू तपाईँले भन्दै हुनुहुन्छ, कभर गर्दै हुनुहुन्छ होला, बट डिजिटल क्यापेबिलिटी लेखिहाल्नुहोस् बरु त्यहाँ एक लाइन अहिले प्रेजेन्टेसनमा। ल आउनुहोस् त एकजना साथी, त्यो हाम्रो लास्ट एउटा क्वेसन बाँकी छ तपाईँहरूको।
कति त सक्ने हुँदैन, तर एआई पढ्दैछ तर हो।
यहाँ राख्नुहोस्, यहाँ राख्नुहोस्।
अहिले सेकेन्ड इयरमा गयो, पुरै पढ्दैछ 4 बजे 16 रुद्र। अहिले भर्खर अहिले 20 वर्ष पनि भएको छैन।
भन।
4 वर्ष।
एउटा मात्र हो र दुईवटा हुन्छ।
एउटै हो।
ल भयो, ल हामीसँग 2 मिनट समय छ, उहाँहरूको कुरा सुनिदिउँ है, अनि केही चिज इभ्यालुएट पनि गरौँ र उहाँहरूलाई।